असम गोर्खा छात्र सङ्घ टिङखङ आञ्चलिक समिति तर्फबाट सर्वप्रथम त म गोर्खा उन्नयन परिषदका सम्मानीय अध्यक्ष प्रेम तामाङज्यूलाई धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। किन भन्दाखेरि उहाँको प्रचेष्टाले गत 2 डिसेम्बरदेखि आज आउने 29, 30 र 31 जनवरीसम्मको जुन चाहिँ एउटा भव्य कार्यसूची डिब्रुगढ जिल्लाको टिङखङ समष्टि, जुन चाहिँ म आज टिङखङ आञ्चलिकको एकजना मूल सचिव वा एकजना कार्यकर्ता र मेरो होम आञ्चलिकमा आज 29, 30 र 31को जुन चाहिँ गोर्खा सांस्कृतिक महोत्सव नामाकरणले आज गोर्खा सांस्कृतिक महोत्सव गर्न गइरहेको छ र त्यसको लागि उहाँहरूले एउटा स्थान जुन चाहिँ टिङखङ आञ्चलिकको अन्तर्गत यो राजगढको 5 नम्बर फिल्डमा उहाँहरूले सेलेक्सन गर्नुभएको छ, स्थान चुज गर्नुभएको छ। त्यसको लागि हामी धेरै नै उहाँलाई धन्यवाद दिन्छौँ र हामी गौरवान्वित र खुसी छौँ। किन भन्दाखेरि यो एउटा ऐतिहासिक क्षणको हामी साक्षी हुन पाउँदाखेरि हामीलाई खुसी लागेको छ र हाम्रो टिङखङ आञ्चलिकको जम्मै कार्यकर्ताले जति पनि हाम्रो विषयबबिया छन्, उहाँहरूले आज 2 डिसेम्बरदेखिको निरन्तर उहाँहरूले काम गरेर गइरहेका छन् र हामी उहाँ जस्तो तरिकाले हुन्छ, जस्तो प्रकारले हुन्छ, हामी सहाय सहयोगिता गरिरहेका छौँ। किन भन्दाखेरि गोर्खा महोत्सवको नामाकरणले जुन चाहिँ हाम्रो गोर्खा महाजातिको जुन चाहिँ संस्कृतिलाई जोगाडा गर्ने जुन चाहिँ प्रयास गर्नुभएको छ, त्यो एउटा खुसीको कुरा हो। किन भन्दाखेरि हाम्रो लुप्तप्राय जुन चाहिँ हाम्रो संस्कृतिहरू, हाम्रो धेरै गोर्खा महाजातिको जुन चाहिँ हाम्रो संस्कृतिहरू, हाम्रो वेशभूषादेखिको लिएर हाम्रो महाजातिको जुन चाहिँ हाम्रो संस्कृति हो, च्याब्रुङ नृत्य होस्, डम्फु होस्, तामाङ सेलो होस्, सिली नृत्य, यसबहरू हाम्रो प्रदर्शन हुनेछ र त्यसको त्यो त हुन्छै। त्यसपछि नै हाम्रो अहिले जुन चाहिँ यो फिल्डमा, यो 5 नम्बर फिल्डमा जुन चाहिँ तरिकाको यहाँ हाम्रो सृष्टिहरू उहाँहरूले राख्नुभएको छ, हाम्रो परम्परागत जुन चाहिँ टाढे घर भनिन्छ, हाम्रो राईको जुन चाहिँ घर छ र त्यस्तो गरेर हाम्रो यहाँको जुन चाहिँ हाम्रो गोर्खाको जुन चाहिँ परम्परा, हाम्रो खानपानको त्यस्तो एउटा प्रदर्शन गर्ने र हाम्रो खुकुरी नृत्य, मारुनी नृत्य, च्याब्रुङ नृत्य, यस्तोहरू हाम्रो गोर्खा महाजातिको नृत्यहरू यहाँ प्रदर्शन हुनेछ। र हाम्रो टिङखङ आञ्चलिकमा जुन चाहिँ एउटा यत्रो भव्य तरिकाले उहाँहरूले गर्दाखेरि गर्नुभएको छ र हामी खुसी छौँ। किन भन्दाखेरि हाम्रो लुप्तप्राय संस्कृतिलाई उहाँहरूले एउटा मञ्च दिएर यो एउटा स्थानमा ल्याएर आज यो संस्कृतिलाई हाम्रो विस्तार रूपमा विस्तारित गर्नलाई उहाँहरूले प्रयास गर्नुभएको छ र हामी खुसी छौँ। र यस पश्चातै यो तपाईँहरूको मिडियातर्फबाट नै हामी उहाँलाई धन्यवाद दिन चाहन्छु र आसाममा छरिएर बस्ने हाम्रो गोर्खा जातिका जो जम्मै जनसाधारणलाई हामी आह्वान गर्न चाहन्छु। हामी टिङखङ आञ्चलिकदेखि हामी आह्वान गर्न चाहन्छु। किन भन्दाखेरि यस्तो एउटा सांस्कृतिक महोत्सवको ऐतिहासिकको साक्षी हुनलाई सबैको सौभाग्य हुँदैन र त्यो सौभाग्य तपाईँहरूले ग्रहण गर्नुहोस् र यो ऐतिहासिक क्षणको साक्षी बन्नुहोस्, हाम्रो संस्कृति हेर्नुहोस्, हाम्रो संस्कृति कस्तो खालको छ, कति हामी धनी संस्कृतिवान जाति हो। यो आज हामीले यो मञ्चदेखि नै हामी आसाममा बस्ने बसोबास गर्ने विभिन्न जात जनगोष्ठीलाई हामी देखाउनुपर्छ, चिनाउनुपर्छ र उहाँहरूले पनि जान्नुहुन्छ जे गोर्खाहरूको पनि यत्रो एउटा संस्कृतिवान जाति हो, उहाँहरूको पनि आफ्नो आफ्नो वेशभूषादेखिको लिएर एउटा आफ्नो आफ्नो कल्चर छ, संस्कृति छ, उहाँहरूले थाहा पाउनुहुनेछ। र म एउटा आह्वान गर्न चाहन्छु, आउँदो 29, 30 र 31को दिन तपाईँहरूले जम्मै आसामवासी गोर्खाहरूले यो राजगढको टिङखङ समष्टिको अन्तर्गत राजगढ 5 नम्बर फिल्डमा आएर यो सांस्कृतिक महोत्सवको तपाईँहरू एकजना भागीदारी हुनुहोस्, उपभोग गर्नुहोस् र हामी सम्पूर्ण गोर्खा जातिलाई हामी वा सम्पूर्ण गोर्खा जनसाधारणलाई हामी यो मिडियातर्फबाट नै आउँदो 30 र 31, 29, 30 र 31 जनवरीमा म तपाईँहरूलाई आउनुहुन्छ भन्ने म आह्वान गर्न चाहन्छु।